भोलि गोजामोमो उम्मेद्वार विनय तामाङले नामाङ्कन दर्ता गर्दा तृणमूल कंग्रेस समर्थकहरूको पनि सहभागिता रहने तृणमूल कंग्रेस अध्यक्ष एल बी राईले जानकारी गराएका छन्। यसका साथै भोलि नै तृणमूल कंग्रेसले एक बैठकको आयोजना गरी दार्जीलिङ विधानसभा आसनको उपचुनावमा गोजामोमोबाट खडा भएको विनय तामाङको सहयोगमा के कस्तो कार्यहरू गर्नुपर्ने हो त्यसबारे चर्चा परिचर्चा गर्न तय गरिएको पनि उनले बताएका छन्।
दार्जिलिङको जुन चाहिँ अमरसिंह राईको बदलीमा जुन चाहिँ उपचुनाव हुँदैछ त्यसमा अब गोर्खा जनमुक्ति मोर्चाद्वारा हाम्रो विनय तामाङलाई उहाँहरूको पार्टीले क्यान्डिडेट बनाएको छ। र यो उसमा चाहिँ मतलब अब हिजो लोकसभाको इलेक्सनमा टिएमसी पार्टी र गोर्खा जनमुक्ति मोर्चाले पूर्ण रूपले सहयोग गरेको हुनाले गर्दाखेरि यो आगामी आउने विधानसभाको उपचुनावमा हामी टिएमसीको हाइकमान्डको निर्देशअनुसार हामी टिएमसीको तर्फबाट उहाँहरूलाई मतलब पूर्ण रूपले हामीहरू सहयोग गर्नेछौँ। र जुन किसिमले तालमेल हुन्छ हामीहरू उहाँहरूसँग तालमेल मिलाएर मतलब हाम्रो सम्पूर्ण क्याडरहरूले हाइकमान्डको निर्देशलाई मानेर गोर्खा जनमुक्ति मोर्चालाई पूर्ण रूपले हामीहरू यसमा चाहिँ हामी पूर्ण रूपले सहयोग गर्नेछौँ। विनय तामाङ आज मतलब मिरिकमा आउनुभयो, उहाँ मतलब विशेष गरी त्यही हो चुनावको तालमेल कुन किसिमले हुन्छ मिलाउनु लागि आउनुभएको हो। र भोलि मतलब उहाँले नोमिनेसन फाइल गर्नुहुने अरे र यसको निम्ति हामीले पार्टीको तर्फबाट हामीहरू नोमिनेसन फाइलमा पनि हामीहरू उपस्थित हुनेछौँ। र हामी भोलि नै हाम्रो पार्टीको कार्यकर्ताहरूसँग मिटिङ बसेर कुन किसिमले तालमेल गर्नु, कुन किसिमले तालमेल गरेर यो इलेक्सनमा जानुपर्ने हामीहरू पार्टीको कार्यकर्ताहरूसँग बसेर र जनमुक्ति मोर्चाको नेताहरूसँग बसेर सरसल्लाह गरेर यो चुनावमा हामी जानेछौँ।